आइएनजीओमा जागिर खोजिरहनु भएको छ? यदि खोजिरहनु भएको छ भने नेपालमा काम गर्ने एउटा आइएनजीओले थुप्रै सङ्ख्यामा कर्मचारी चाहिँ खोजेको छ। नेपालमा एउटा ठुलो प्रोजेक्ट चाहिँ सञ्चालन भइरहेको छ। यो युएसएडको आर्थिक र प्राविधिक सहयोगमा एकदमै 53 मिलियन भन्दा बढी युएस डलरको एउटा प्रोजेक्ट सञ्चालन भएको छ नेपालका 40वटा भन्दा बढी जिल्लामा। त्यसका ती प्रोजेक्टहरूका एक्टिभिटीहरू सञ्चालन गर्नका निम्ति विभिन्न म्युनिसिपालिटीहरूमा काम गर्ने गरी कर्मचारीहरू खोजिएको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो चाहिँ कुन आइएनजीओ हो, कुन प्रोजेक्ट हो अनि हामीले यसमा कसरी अप्लाई गर्न सकिन्छ भन्दा पनि हामी यहाँलाई अनलाइन अप्लाई नै गरेर देखाउँछौँ र सँगसँगै के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा हजुरहरूले थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, विशाल एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुति हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूले हाम्रो भिडियो, हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू कुन ठाउँबाट हेर्नुहुन्छ, कुन जिल्लाबाट हेर्नुहुन्छ, कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम चाहिँ लेखिदिनु होला। यसले गर्दाखेरि त्यो जिल्लामा आएका भ्याकेन्सीहरू पनि भ्याकेन्सीको जानकारी गराउन चाहिँ सहज हुन्छ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। आफ्नो समयअनुसार कल र मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको यो प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ केमोनिक्स रहेको छ। केमोनिक्स इन्टरनेसनल हो। यो केमोनिक्स इन्टरनेसनलले युएसएडको आर्थिक र प्राविधिक सहयोगमा नेपालमा अर्ली ग्रेड लर्निङ भन्ने एउटा प्रोजेक्ट सञ्चालन हुँदैछ नेपालका 40वटा भन्दा बढी जिल्लाहरूमा र त्यो अन्तर्गत चाहिँ कर्मचारी खोजेको छ। र यसमा हामीले यो खास गरी कक्षा 1 देखि 3 सम्मका यो 40 मिलियन डलरको प्रोजेक्ट रहेछ। मैले 53 भने, सरी, 40 मिलियन डलरको चाहिँ प्रोजेक्ट हो। र यसले कक्षा 1 देखि 3 कक्षामा पढ्ने बालबालिकाहरूको क्यापासिटी इन्हेन्स गर्नका निम्ति र राम्रो एउटा reading environment, reading skill develop गर्नका निम्ति चाहिँ काम गर्छ, जसमा 3वटा थिममा चाहिँ काम गरिन्छ भनेको चाहिँ एउटा फिडल र लोकल लेभलमा त्यो प्रोजेक्ट सञ्चालन गर्नका निम्ति क्यापासिटी चाहिँ इन्हेन्स गर्ने, लोकल लेभललाई सपोर्ट गर्ने र लोकल लेभलमा चाहिँ नि लोकल लेभलमा रहेका स्कुलहरूलाई चाहिँ सपोर्ट गर्ने लगायतका चाहिँ यसका कामहरू रहेका छन्। र यसले के के पोजिसन खोजेको छ भन्दा पहिलो भनेको यो नम्बर अफ ओपनिङ पोजिसन यतापट्टि छ अनि कुन ठाउँको लागि भन्ने यतापट्टि छ। र हामीले अनलाइन एप्लाई गर्नाले हरेकको छुट्टा छुट्टै लिङ्क छ, त्यो लिङ्क मार्फत हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यो लिङ्क चाहिँ यतापट्टि छ। अब पहिलो भनेको सर्ट टर्म कन्सल्टेन्ट चाहिएको छ 2जना यो काठमाडौँको लागि। अनि यसमा के कस्तो क्वालिफिकेसन चाहिन्छ, कसरी अप्लाई गर्ने भन्ने कारण त्यो लिङ्कमा यसले टच गर्न सक्नुहुन्छ, गर्नुपर्छ। त्यसका निम्ति बुक किपर 1जना काठमाडौँको लागि, यसको लिङ्क यतापट्टि रहेको छ। यसै गरी अर्को भनेको एडमिनिस्ट्रेटिभ असिस्टेन्ट 1जना काठमाडौँको लागि, यसको लिङ्क यतापट्टि छ। सरी, त्यसै गरी ग्रान्ट अफिसर काठमाडौँको लागि 1जना, यसको लिङ्क यतापट्टि रहेको छ भने अर्को अन्तिम पोजिसन भनेको ग्रान्ट मोबिलाइजर सर्ट टर्मको लागि रहेको छ, फ्यु भनेको छ। अब यो वर्किङ म्युनिसिपालिटी युएसएडको अर्ली ग्रेड लर्निङ जुन प्रोजेक्ट सञ्चालन भएका जिल्लाका म्युनिसिपालिटीहरू भनेको छ होइन। अब यसमा हामीले के गर्नुपर्छ त भन्दा अप्लाई गर्नका निम्ति एप्लिकेसन भनेर all application should fill the relevant Google form भनेको छ। छुट्टा छुट्टै गुगल फर्महरू छ पोजिसन अनुसारको, त्यसमा गएर हामीले फर्म भर्नुपर्ने हुन्छ र त्यहाँ हाम्रो सिभी पनि अट्याच गर्नुपर्ने हुन्छ। यो 6 अक्टोबरसम्म चाहिँ हामीले पठाइसक्नुपर्ने हुन्छ है भनेको छ। अनि टेलिफोन इन्क्वायरी चाहिँ नगर्नु भनेको छ र सबै जात जाति वर्ग लिङ्ग भएका व्यक्तिहरूलाई समान खालको अवसर दिइनेछ भनेको छ होइन। अब यसमा के कस्तो क्वालिफिकेसन चाहिने भनेर पनि हामीले हेर्नका निम्ति, थाहा पाउनका निम्ति यो लिङ्कमै टच गर्नुपर्छ। हजुरले पहिला यो भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नु होला, यो भ्याकेन्सीको डिटेल लिङ्क पाउनुहुन्छ, जसले मैले हजुरलाई देखाइरहेको छु। हजुरले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले केमा अप्लाई गर्ने हो, त्यसमा अप्लाई गर्नका निम्ति यतापट्टिको यो लिङ्कलाई कपी गर्नु होला होइन, यसरी है।
यसरी कपी गर्नु होला। अनि कपी गरेर तपाईँहरू आफ्नो सर्च बारमा जानु होला र त्यो लिङ्कलाई चाहिँ पेस्ट गरिदिनु होला। त्यसपछि इन्टर गर्नु होला अथवा चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ होइन। यस्तो खालको चाहिँ खुल्छ है। अब यसमा के के भर्ने भनेर म यसलाई सेयर गर्छु। एउटै हो है यो र यो एउटै हो, मात्रै पोजिसन फरक हो। यो Chemonics International USAID Nepal early grade learning activity grant भनेको छ। Mobilizer short term up to 11 मन्थको रहेछ यो चाहिँ। अनि त्यसपछि यो अब यहाँ हेरिसके पछाडि हामीले फर्म भर्नुपर्ने हुन्छ। नेक्स्ट भन्नेमा टच गरौँ। नेक्स्ट भन्नेमा टच गरिसके पछाडि त्यसको डिटेल के के हो भन्ने देखिन्छ। यो प्रोजेक्ट के हो भन्ने बारेमा आज प्रिन्सिपल ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी के के हो त नि। अब यो ग्रान्ट मोबिलाइजरको रेस्पोन्सिबिलिटी भनेको स्कुलहरूका चाहिँ डकुमेन्टहरू सब्मिट गर्न, प्रिपेयर गर्न चाहिँ सपोर्ट गर्ने, अनि गभर्मेन्टका चाहिँ गभर्मेन्ट स्कुलहरूबाट डेटाहरू चाहिँ कलेक्सन गर्ने, अनि विभिन्न किसिमका स्कुलका रिपोर्टहरू इन्फर्मेसनहरू चाहिँ सिस्टममा चाहिँ अपलोड गर्ने होइन, अनि एलयुसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने, टिमसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने, रिपोर्टिङहरू गर्ने, यस्तो छ। यसमा अप्लाई गर्नलाई चाहिँ bachelor degree in accounting, business, फाइनेन्समा ब्याचलर्स गरेको हुनुपर्छ भनेको छ। एक वर्ष जति चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ फाइनेन्स सेक्टरमा भनेको छ। अनि गुड नलेज अफ यो प्रोजेक्ट एक्टिभिटीको नेपालमा चाहिँ सञ्चालन गर्ने प्रोजेक्ट एक्टिभिटीहरूको चाहिँ नलेज हुनुपर्छ भनेको छ। यो यस्ता कुराहरू छन्। MS Office, Word, Excel, PowerPoint, email, इन्टरनेटको बारेमा चाहिँ नलेज हुनुपर्छ। इङ्ग्लिसमा पनि रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ भनेको छ। अब यो भ्याकेन्सी हो, यसमा हामीले के पनि गर्नु परेन। त्यसपछि हामी तलपट्टि नेक्स्ट भन्ने बटन देख्नु भएको छ, यसमा टच गर्नु होला। सरी, यसमा टच गरिसके पछाडि हामीले भर्ने कुराहरू आए। करेन्ट इन्फर्मेसन भनेको छ, जसमा हजुरहरूले हजुरको फर्स्ट नेम, लास्ट नेम र अझै थप्नुपर्ने भयो, हजुरहरूले राम्रोसँग हेरेर भर्नु होला। त्यसपछि तपाईँको फोन नम्बर यहाँ लेख्नु होला होइन, आफ्नो फोन नम्बर चाहिँ लेख्नु होला यसरी। त्यसपछि हजुरको इमेल एड्रेस लेख्नु होला होइन। यो हेरिसके पछाडि ठिक छ छैन भन्ने कुरा कन्फर्म गर्नु होला। यदि कुनै स्पेस त्यहाँ ठाउँ खाली रह्यो भने यो सेन्ड नेक्स्टमा जाँदैन, अनि ठिक छ भनेर राखेपछि यहाँनिर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसके पछाडि हामी अर्को पेजमा आयौँ। यसमा चाहिँ एक्सपिरियन्स र एजुकेसनको कुरा मागेको छ। यसमा have you previous working केमोनिक्समा पहिला काम गर्नुभएको थियो भनेको छ। मैले नो भने, हजुरहरूले पनि नो लेख्नु होला। Please select your higher degree कति छ भनेको छ, यसरी सिलेक्ट गर्न सकिन्छ यहाँबाट। ब्याचलर्स, मास्टर्स भनेको रहेछ, मैले मास्टर्स भने। त्यसपछि what is the field of study for your एजुकेसनमा तपाईँको के थियो भन्यो, मैले ह्युम्यानिटिज भने। तपाईँहरूले यसमा अप्लाई गर्ने व्यक्तिहरूले चाहिँ नि अब म्यानेजमेन्ट भन्नु पऱ्यो, अनि म्यानेजमेन्ट स्ल्यासतिर फाइनेन्स, अकाउन्टिङ के हो, मार्केटिङ त्यो भन्नु होला। त्यसपछि तपाईँसँग कति वर्षको वर्क एक्सपिरियन्स छ भनेको छ। मसँग चाहिँ 10देखि 6देखि 10 वर्ष छ भने अब हजुरसँग 1देखि 5 वर्ष छ कि छैन कि होइन, कति छ त्यसमा चाहिँ यसरी टिक लाउनु होला है, यसरी टिक लाउन सक्नुहुन्छ। त्यसपछि have you work in the working municipality of USAID early grade, अनि युएसएडका जहाँ प्रोजेक्ट सञ्चालन भएको छ अर्ली ग्रेड लर्निङ, ती म्युनिसिपालिटीहरूमा काम गर्नुभएको छ भनेको छ, मैले नो भने। अनि have you work on provincial providing support to local government and school grant application प्रोसेसमा काम गर्नुभएको थियो भने मैले यस भने, तपाईँले त्यहाँ छैन भने नो भन्नु होला। Have you work on providing support to government collect and compile school इन्फर्मेसनहरू collect गरेको त्यस्तो अनुभव छ, काम गर्नुभएको छ भनेको छ, मैले यस भने। त्यसपछि तपाईँसँग कस्तो खालको चाहिँ माइक्रोसफ्टको स्किल छ भनेको छ। अब not good भनेको 1 2 3 4 यता हुँदा चाहिँ not good हुँदो रहेछ, 5 भन्दा माथि गएपछि गुड हुँदो रहेछ होइन। मैले 9मा लगाएँ, अब साह्रै गुड पनि नभनौँ, the best नभनौँ, गुडै भनौँ। त्यसपछि एक्सेलमा के छ भने मैले त्यसमा पनि लाइनमा लगाएँ। त्यसपछि तपाईँसँग ल्याङ्ग्वेजको अवस्था के छ होइन, यहाँ अब इङ्ग्लिसको राइटिङ, स्पिकिङ, रिडिङ होइन, मैले यसमा चाहिँ नि एडभान्स नै भने। तपाईँले अब यो मध्ये कुन लेभलमा हुनुहुन्छ, एकदमै कम छ कि लिमिटेड मात्रै काम गर्न सक्नुहुन्छ, जनरली प्रोफेसनल्ली काम गर्न सक्नुहुन्छ, एडभान्स छ कि नेटिभ छैन, लाउनु होला। त्यसपछि नेपालीमा पनि यो मध्ये कुनमा ठिक छ त्यसमा चाहिँ अब टिक लाउनु होला। अनि सब कुरा चेक गरेर फेरि नेक्स्ट गर्नु होला। यति गर्दा हामी अर्को पेजमा आइपुग्यौँ। अब हामी अन्तिममा छौँ। अनि यहाँ चाहिँ तपाईँको सिभी अपलोड गर भनेको छ है, एड फाइल भन्ने ठाउँमा जानु होला। तपाईँको सिभी चाहिँ कहाँ छ होइन, यहाँ ब्राउज भनेर टच गर्नु होला। अनि त्यसपछि अब तपाईँको सिभी चाहिँ कहाँ छ है, तपाईँ आफूले राखेको ठाउँ ल्यापटप कम्प्युटरमा। अनि मेरो यहाँ सिभी एन्ड एप्लिकेसन भनेको रहेछ। त्यसपछि मेरो कुनै सिभी छ कि हेरौँ, सिभी अफ एलपिडी भन्ने रहेछ, मैले यसलाई यहाँ राखिदिएँ है, मेरो सिभी आयो यहाँ।
अब सबै कुराहरू फेरि चेक गर्नु होला, यदि कहिलेकाहीँ भर्दा मिस्टेक हुनसक्छ, यसमा ब्याक गरेर पहिलाको कुराहरू भर्नु होला। सबै कुरा ठिक छ भन्ने लाग्यो भने सब्मिट भन्ने बटनमा चाहिँ टच गरिदिनु होला। यति गरिसके पछाडि हाम्रो एप्लिकेसन चाहिँ सब्मिट हुन्छ र हामी त्यो अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ, सर्ट लिस्टभित्र पऱ्यौँ भने हामीलाई चाहिँ इमेल आउँछ अथवा फोन आउँछ र हामी उनीहरूले भनेअनुसार रिटर्न र इन्टरभ्यू दिन जान्छौँ। आशा छ यो प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। ठिक लाग्यो लागेन हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।